फेरि हेर्नुहोस्, यहाँबाट म जाँदैछु। यसरी जग्गा जग्गामा रोकिँदै हिँड्नुपर्ने छ। यसलाई भन्छ हात्ती घिस्सा। यो चाहिँ हात्ती घिस्साको एरिया हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ अब धेरै अहिले अब घरहरू बढिसकेको छ, भिडहरू बढिसकेको छ। यो भिडहरू बढ्नुको कारण चाहिँ जनसङ्ख्या बढ्नु हो। र यो जनसङ्ख्यालाई माध्यमद्वारा हुन्छ या कुनै पनि तरिकाले हुन्छ, हामीले परमप्रभु परमेश्वरलाई ल्याउनु पर्ने हुन्छ, परमेश्वर कहाँ ल्याउनु पर्ने हुन्छ। परमेश्वरको प्रेमलाई महसुस गर्नु तपाईँ र हामीले प्रार्थना सेवकाई गरेर, सुसमाचार गरेर जब जब हामी ल्याउँछौँ भने त्यो व्यक्तिहरूले अनन्त जीवन र शान्ति पाउन सक्छ। तपाईँले तपाईँ र हामीले त्यो कामहरू नै हामी गर्दैनौँ भने त्यो अनन्त जीवन र शान्तिको जीवन भएको हामीलाई थाहा हुँदैन। जब माथि हामी जान्छौँ, हाम्रो गन्तव्यमा पुग्दाखेरि हामीले जवाब दिनुको लागि हामीलाई धेरै गाह्रो परिराखेको हुन्छ। किनभने हामी संसारमा यस्तो जीवनमा रहँदाखेरि हामी अल्छे भयौँ भने त्यो ठाउँमा पनि हामीलाई त्यो भागीदारी हामी सुन्न सक्दैनौँ। त्यो भागीदारी हुनु त्यो ठाउँको शान्ति र आनन्द त्यो ठाउँको ब्युटिफुलमा, यति पिसफुल प्लेसमा हामीलाई जो ठाउँहरू प्राप्त गर्नुको निम्ति तपाईँ र हामीले हरेक चिज र मानिसले हिँडडुल दुःख गर्नै पर्ने हुन्छ। तपाईँ र हामीले दुःख मात्र नभएर परमेश्वरको वचनलाई सुसमाचार गर्दै गर्नुपर्ने हुन्छ। किनभने मर्कुस सोह्र अध्यायको 15मा भनेको छ, सुसमाचार गर, राज्यको लागि सुसमाचार गर भनेर उहाँले भनिराख्नु भएको छ। त्यही भएर तपाईँ र हामीले परमेश्वरको राज्यको निम्ति हामी कुनै ठाउँमा सुसमाचारहरू हामीले गर्नुपर्ने हुन्छ। सुसमाचार गर्दा यदि कसैले विश्वास गरेनन् भने त्यो हाम्रो गल्ती होइन, हाम्रो कर्तव्य हो आनन्द र शान्तिको बाटोलाई हामीले सुसमाचारको माध्यमद्वारा हामीले बोलिदिने हो। जब हामी सुसमाचारको माध्यमद्वारा हामी परमेश्वरको राज्यको बारेमा हामी बोल्छौँ भने कसैले फिल गरेको हुन्छ। सुसमाचार गर्नु चाहिँ बिउ छर्नु हो। यदि तपाईँ र हामीले सुसमाचार गरेर बिउ छर्छौँ भने ढिलो छिटो उम्रिन्छ। र उम्रिँदाखेरि तपाईँ र हाम्रो सुसमाचारका मिहिनेतको फलहरू फल्न सक्छ। तर उम्रिएपछि त्यो फल हालेलुया। फलाउनको लागि तपाईँ र हामीले धेरै मिहिनेतहरू गर्नुपर्ने हुन्छ। वास्तवमा मिहिनेतहरू गर्नुको लागि तपाईँ र हामीले ठाउँमा बसेर हामीले पर्याप्त हुँदैन। हामीले मिहिनेत गर्नुको लागि अलिकति स्ट्रगल हामीले गरेकै हुनुपर्छ। हालेलुया। त्यही भएर प्रिय, म यही भन्न चाहन्छु तपाईँहरूलाई, यदि तपाईँहरूले गर्छौँ भनेदेखि परमेश्वरले तपाईँ र हामीलाई असाधारण रीतिले उहाँले चमत्कारको काम गर्नु सक्नुहुन्छ। किनभने चमत्कारको काम गर्नको निम्ति नै हाम्रो प्रभु येशू तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। यो चाहिँ अब टोल गेट हो। यो टोल गेटमा हामी आइपुगेका छौँ। यो टोल गेट कट्यौँ। अब हामी नक्सलबारीतिर पुग्न आँटेका छौँ। मतलब अहिले धेरै राम्रो भएको छ नक्सलबारीमा। अब यो ठाउँमा सामानहरू पनि धेरै सस्तो छ अनि सुसमाचार गर्नको लागि रमाइलो छ। मलाई त धेरै रमाइलो लाग्छ। जहाँ पनि सुसमाचारहरू गर्दा परमप्रभु परमेश्वरले चमत्कारको काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि हुनसक्छ धेरै रोगीहरू निको हुन्छ। प्रार्थना गर्दाखेरि त्यस प्रकारको कामहरू भइराखेको छ कि शक्तिशाली काम, जो क्यान्सरको बिमारीहरू पनि निको भइराखेका छन्। यो निको बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ, जिउँदो हाम्रो परमेश्वर हुनुहुन्छ। निको बनाउने चाहिँ हाम्रो जिउँदो शक्तिशाली परमेश्वरै हुनुहुन्छ। किनभने हामी होइन र हामीले अन्तर्विन्ती गर्ने नै एकदम हृदय अन्तस्करणबाट हामी जब अन्तर्विन्ती गर्छौँ भनेदेखि उहाँले सुन्नुहुन्छ अनि सुन्नु भएपछि अनि बिमारीहरू निको बनाउने काम हाम्रो प्रभु येशूको हो। अनि जब प्रभु येशूले निको बनाउनु भएपछि दुःख कष्टमा परेका गरिबीहरू, जो रोगले ग्रस्त भएका लङ्गडाहरू जब हिँड्छन्, मात्र परमप्रभु परमेश्वरले बारेमा जान्न सक्छन्, देख्न सक्छन्। परमेश्वरको महिमा, सम्मान मानिसलाई त्यही भएर प्रिय परमेश्वरले राखेको छ तपाईँ र हालेलुया। हामी घरमा मात्र बसेर होइन, तर तपाईँ र काम गर्नुपर्ने हुन्छ। कामहरू हामी गर्छौँ भने त्यो कामहरूमा अवश्य कामको फल हामी पाउन सक्छौँ। हामीले हिँड्थ्यौँ यात्रा पाए पनि हामी प्रिय गन्तव्यमा प्राप्त गर्न सक्छौँ। त्यही भएर म तपाईँहरूलाई यो भविष्यवाणी गर्न चाहन्छु कि तपाईँहरूले काम गर्नुको लागि पछाडि नसर्नुहोस्। काम गरिराख्नु, काममा विजय हुनु, सफल हुनु र सफल हुनुभइकन तपाईँले आशिषको नदी प्राप्त गर्नु। त्यही आशिषको नदीमा त्यति बग्दैन, किनभने हामीले खैरखैर गर्नुपर्ने हुन्छ आशिषको नदीको लागि। जस्तो कि एउटा बोटलाई हामी रोप्थ्यौँ भनेदेखि त्यो बोट फल्यो भने त्यसको प्रतिफल, फलेको प्रतिफल चाहिँ हामी पाउन सक्छौँ। हालेलुया। कामको प्रतिफल हामी पाउन सक्छौँ, तर फलेन भने कामको प्रतिफल हामी पाउन सक्दैनौँ। हालेलुया। त्यही भएर आज